स्ट्याटस इपिलेप्टिकस हो। तपाईँको नानी भनेको छारेले पनि बच्चाको सास रोकिन सक्छ, बच्चा निलो हुन सक्छ, ज्यान जान सक्छ। अब यसको उपचार भनेको बच्चालाई आइसियुमा राखेर गर्नुपर्ने हुन्छ, किनकि क्रिटिकल अवस्थाको उपचार हो भनेपछि उहाँहरूले डाक्टर साहब तपाईँहरू मेरो घरमा समस्या छ, अब हामी तपाईँले उपचार गरिदिनुहोस्, मेरो बच्चाको अवस्था गम्भीर छ, मलाई थाहा पाएँ, एकदमै उपचार गरिदिनुहोस्, मेरो बच्चालाई अब जीवन बाँच्ने र मर्ने मात्र भन्न सकिँदैन, तपाईँहरूले सक्दो कोसिस गर्नु भनेर उहाँको हजुरबाले मलाई यो कुरा राख्नुभयो कुरा। त्यसपछि
हामीले यहाँबाट नानी डिस्चार्ज गर्दाखेरि त हामीले सिजर फ्री बनाएर डिस्चार्ज गरे हो नि। ओरल मेडिसिन दिँदाखेरि पनि 4 दिन नानीलाई हामीले ओरल मेडिसिन नै राखेका थियौँ। नानीलाई यहाँ हस्पिटलमा राख्दाखेरि अब्जर्भेसनमा राखेका थियौँ।
अब्जर्भेसनमा राखेको थियो।
आमाले खुवाउन नसकिनु होला, सायद 5वटा 6वटा दबाई छ, सिजरको दबाई छ, आमा झुक्किनु होला कि भनेर सिस्टरहरूलाई डक्टरहरूको अन्डरमा सुपरभाइजमा हामीले उहाँलाई राख्दाखेरि 4 दिन 5 दिनसम्म त नानीलाई सिजर त आएको थिएन नि त। नानीलाई दबाई एडिक्वेट भइ नै रहेको थियो, सिजर आएको थिएन। भोलिको दिनमा अब त यो कस्तो समस्या भयो भने कुनै नानीलाई हामीले यहाँ उपचार गरौँला, ठिक बनाउँला, अथवा घरमा लगेर उहाँहरूले दबाई एडिक्वेट दबाई या जुन मात्रामा खुवाउनु पर्ने या जुन बेला खुवाउनु पर्ने, जुन टाइममा खुवाउनु पर्ने दबाई उहाँहरूले नखुवाइदिनु होला। यो त एउटा मात्र होइन, भोलि त अरू पनि यस्तो घटना होला नि त। अनि त्यो घटनाको दोषी के सधैँ हस्पिटललाई डक्टरलाई दिन मिल्छ त?
2 गते बिहान 5:30 बजे हस्पिटल आउनुभएको थियो।
हाम्रो 19 गते डिस्चार्ज।
डिस्चार्ज भयो होइन। अनि जस्तो उहाँले कति पे गर्नुभएको थियो होला हामीसँग फार्मेसी र मेडिकल?
उहाँले 4,76,000
4,76,000।
4,76,000 रुपियाँ पे गर्नु।
गरेको उपचार विधिहरू सबै कुरा गर्दा जस्तो यहाँबाट डिस्चार्ज गर्दा तपाईँहरूले ठिकै बच्चा पठाउनु भएको थियो होइन, अब घर पुगे पछाडि फेरि बल्झ्यो होइन। जस्तो परिवारले कसरी कुरा गरिरहेको छ भन्दा हामीले अस्पताललाई 4,76,000 बुझायौँ, अन्यत्र पनि हाम्रो सबै खर्च गर्दा 7 लाख 8 लाखसम्म खर्च भयो, तर अस्पतालबाट फर्के पछाडि चाहिँ फेरि बच्चाको अवस्था उस्तै भयो भनेर एउटा परिवारले एउटा होइन, जस्तो हाम्रै बिरामी हुँदाखेरि हामी पनि भन्न सक्छौँ, तपाईँको बिरामी हुँदा तपाईँले पनि भन्न सक्नुहुन्छ यो कुरा। अब जस्तो उहाँको त्यत्रो ठुलो माग चाहिँ मैले के देखिनँ भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा अस्पतालमा हामीले 4,76,000 बुझाएको छौँ, हामीलाई अस्पतालले फेरि उपचार गर्न आइज भन्ने हुन्छ, मैले 17 दिन राख्दा पनि उपचार भएन होइन, भनेपछि फेरि बल्झियो। मेरो माग चाहिँ के हो भन्दाखेरि उहाँहरूले उपचार गर्न उहाँहरूको अस्पतालमा लानु परेन, मैले 4,76,000 रुपियाँ पैसा चाहिँ बुझाएको छु, त्यो पैसा दिनुभयो भने म अन्यत्र राम्रो ठाउँमा लान्छु नि त भन्ने कुरा उहाँको रहेछ क्या। जस्तो हजुरहरूले भन्दाखेरि चाहिँ यसलाई बार्गेनिङको रूपमा पनि भन्नुभयो होइन, तपाईँहरूले आफ्नो तरिकाले अभिव्यक्ति दिनुभएको होला। अब यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ क्या? अब
यो पहिला कुरा भनेको 1 लाख मध्येमा 0.7%लाई मात्रै लाग्ने समस्या हो। यो दुर्लभ रोग हो। यो यसलाई हामी सुपर रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भन्छौँ। यो भनेको 1 लाखवटा बच्चा मध्येमा 0.7लाई मात्रै लाग्ने रोग हो। यो भनेको दिमाग बढेको छैन, नसा सुकेको नानी हो। यो नसा सुकेको नानीलाई कुनै पनि औषधि उपचार र कतै लगेर पनि यो नसा नर्मल हुँदै हुँदैन यो, किनभने नसा सुक्नु भनेको जन्मजात उसको समस्याले गर्दा नै नसा सुकेको हो। यो कुराहरू बिरामीहरूलाई हामीले टाउको नापेर नै हामीले सुरुमै चेक गरेर नै एमआरआई गरेर नै हामीले थाहा पाइसकेको हो। र यो रोग भनेको च्वाट्ट कहिले पनि सम्भवै छैन यो रोग होइन, यो भनेको। र यसमा यो रोगमै नसा सुक्यो भने नसा सुकेपछि त्यसको लक्षण भनेको छारे आउँछ। छारे भनेको त्यसलाई रोकथामै गर्ने हो, यो च्वाट्ट हुने रोग होइन। कतिपय बिरामीहरू घरमा बसेर एउटा दुईवटा छारेको दबाई खाएर पनि कहिलेकाहीँ बिचमा एक डोज छुट्दा पनि छारे हुने, छारे आएर लिएर आएर बच्चाले इमर्जेन्सीमा लिएर आएर बच्चाहरूको निकै ठुलो समस्या, हातै नचल्ने खुट्टै नचल्ने प्यारालाइसिस भइदिन्छ। र कहिलेकाहीँ अब मस्तिष्क घात भइदिन्छ, कहिलेकाहीँ ज्यान पनि मृत्यु पनि भइदिन्छ। यसले यो बच्चामा त 7वटा दबाई चलाउनु परेको छ हामीले। किन छारे यसलाई हामीले सुपर रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भनेको यो चाहिँ एकदमै रेयर दुर्लभ रोग भएको भएर यसलाई हामीले पहिला ज्यान बचाउनलाई प्रायोरिटी भएको हो। त्यो भेन्टिलेटरमा राखेर उपचार गर्नु, आइसियुमा राखेर उपचार गर्नु, ज्यान जोगाउनु र बच्चालाई हामीले मेसिनबाट निकालेर बच्चा होसमा बनाएर बच्चालाई खाना पिउने खेल्ने बनाएर हामीले उहाँलाई डिस्चार्ज गरेको छौँ। र यसको मतलब अब घर गएपछि छारे आउँदैन भन्ने थिएन। छारे भनेको जुन बेला पनि आउन सक्छ, तर औषधिहरू भनेको कहिलेकाहीँ औषधि कहिलेकाहीँ एक डोज मिस गरे पनि या कहिलेकाहीँ कुनै अरू किसिमले डोजलाई कमी तलमाथि भइदियो भने पनि छारे आइदिने समस्या हो। र यो भनेको उहाँलाई घरमा यदि 9 बजी राति त्यस्तो भएको थियो भने उहाँहरू हस्पिटल तुरुन्त आएर हामीले नानीलाई 9 बजी राति पनि आएर हाम्रो टिमले उहाँलाई हामीले रेस्पोन्स गर्थ्यौँ, उहाँलाई हामीले एउटा जुन ट्रिटमेन्ट गरेर निको बनाएको थियौँ, त्यो फेरि अवस्थामा हामी त्यो नर्मल बनाएर हामी नर्मल भन्दा पनि जुन बच्चा छारे फ्री बनाएर बच्चालाई उसलाई होसमा बनाएर बच्चालाई राम्रो बनाएर जसरी हामीले अगाडि राम्रो बनाएर डिस्चार्ज गरेको त्यस्तै बनाउने भनेर हामीले हाम्रो उपचार गर्न सक्छौँ।
र जस्तो डाक्टर साहब थोरै है, जस्तो डाक्टर साहब के भने नि, अब यो पैसा माग्ने अनि पैसा पाउने चाहिँ चलन छ कि छैन, एउटा कुरा मेरो है जिज्ञासा है।
अर्को कुरा चाहिँ जस्तो अहिले बच्चाले केही भएको छैन, बच्चाले भोलि गएर केही भइदियो भने झनै पनि तपाईँहरूलाई त अप्ठ्यारो पार्नुभयो होला उहाँहरूले पनि, होइन र?
हाम्रो टिम हामी हिजो त्यही भएर हाम्रो टिम हामी गएको थियौँ उहाँलाई, त्यही हेरेर उहाँलाई हामीले उहाँलाई तुरुन्तै इमर्जेन्सी लिएर जाउँ, उहाँलाई उपचार गर्नुपर्छ भन्दा उहाँले त्यति बेला उपचार हामी नगर्ने, हामी धामी झाँक्री लाएर बस्छौँ भनेर उहाँले उपचार गर्न मान्नु भएन। हामीले पटक पटक उहाँलाई रिक्वेस्ट गऱ्यौँ, बच्चाको मम्मीलाई लगेर पनि अगाडि राखेर पनि मम्मीलाई सबै कुरा भन्यौँ। मम्मीले आफै भन्नुभयो मेरो बच्चा जाने बेलामा ठिक थियो, निको भएको थियो, राति 8 बजीसम्म टिभी हेरेर हाँसेर खेलेर खाएको बच्चा हो, राति 9 बजे एक्कासी आयो भन्नुभयो उहाँले। अब त्यो घरमा गएर उहाँको औषधिको डोज उहाँले खुवाउन नसकेर हो कि नजानेर हो कि या के त्रुटि भएको थियो त्यो भएर छारे आएको हो भने त्यो कुरा हामीलाई त अब यहाँबाट डिस्चार्ज गरेर पठाउँदा हामीलाई त जानकारी के थियो भने बच्चालाई कन्ट्रोलमा राखेर निको बनाएर हामीले पठाएको हो। अब घर गएपछि समस्या आउन सक्छ, छारे भनेको त दबाई खाँदा खाँदा पनि छारे आउन सक्छ। त्यो कुरा भनेको त नानीलाई एउटा फेरि उपचार गर्नलाई त हस्पिटल लिएर जानुपर्ने हुन्छ। उहाँले उपचार नगरिकन घरमा धामी लगाएर झाँक्री लगाएर बस्नु भएको छ भने त्यो बच्चा त अब त गाह्रो हुन्छ नि, किन गाह्रो हुँदैन त? बच्चालाई मिनट मिनटमा उपचार गर्नुपर्ने हुन्छ, सेकेन्ड सेकेन्डको दबाई चाहिरहेको हुन्छ, कन्टिन्यू दबाई दिनुपर्ने हुन्छ। यस्तो बेलामा उहाँले घरमा राखिराख्नुभयो भने त रोग त अझै बढ्दै जान्छ, बच्चाले खान सक्दैन, बच्चाको शरीरमा कमजोर हुँदै जान्छ, बच्चा होस हराउँदै जान्छ, बच्चाको गाह्रो अझै बढ्दै जान्छ। त्यही कुराहरू नहोस् भनेर हामीले
यो कुरा हामीले हिजो उहाँलाई जानकारी पनि गरायौँ, आमा पनि हुनुहुन्थ्यो। हामीले आमालाई पनि के भन्यौँ भन्दाखेरि अब यो सधैँ हामीले आएर कुरा गर्दा हल्ला गर्दा एक घन्टा डिबेट गरेर केही फाइदा हुनेवाला छैन। मेन प्रायोरिटी भने अहिले बच्चा हो, बच्चाको ज्यान जोगाउनुपर्छ। किन भन्दाखेरि त्यो टाइम जाँदाखेरि नानीले सिजर आइ नै रहेको थियो। मेन भनेको सिजर आउँदाखेरि ग्लुकोज लो भयो भने यो नानीलाई जे पनि हुनसक्छ। पहिले लिएर जाऊँ, उपचार गराऊँ न भन्दाखेरि उहाँहरू उपचारप्रति त हुनुहुन्न। हामीले त एउटा डक्टरको रेस्पोन्सिबिलिटी, हामी एउटा म्यानेजमेन्ट भएर डक्टर भएर हामीले त्यो कुरा थाहा पाउने बित्तिकै हामीले गएर इमिडिएटली रेस्पोन्स त गर्न गएकै हो नि त। हामीले त्यो कुरामा मतलबै नलिएर हस्पिटलमा बसेका होइनौँ। हामीले थाहा पाएपछि हामी गएर नानीको उपचार गरौँ न, बरु यहाँ हामीले निःशुल्क उपचार के गर्नु कति गर्न सकिन्छ हामी कोसिस गरौँला न हामीले भनेकै थियौँ। त्योभन्दा उहाँहरू नआउने भनिसकेपछि नानीलाई त हरेक प्रत्येक मिनट मिनट घन्टा घन्टाले असर त पार्छ नि। सिजर ठुलो मान्छेलाई आउँदा सिजर आउँदा टाउकोमा समस्या हुँदाखेरि सिजर आयो भने भोलि कति ठाउँमा असर गर्छ गर्छ। अब त्यो नानीलाई लगातार हिजोदेखि अस्तिदेखि सिजर आइरहेछ भने त असर त गरिसकेकै छ नि त। त्यो कुराले हामीलाई त ब्लेम गर्न मिलेन नि त। हामीले यहाँबाट नानी डिस्चार्ज गर्दाखेरि त हामीले सिजर फ्री बनाएर डिस्चार्ज गरे हो नि त। ओरल मेडिसिन दिँदाखेरि पनि 4 दिन नानीलाई हामीले ओरल मेडिसिन नै राखेका थियौँ। नानीलाई यहाँ हस्पिटलमा राख्दाखेरि अब्जर्भेसनमा राखेका थियौँ।
अब्जर्भेसनमा राखेको
आमाले खुवाउन नसकिनु होला, सायद 5वटा 6वटा दबाई छ, सिजरको दबाई छ, आमा झुक्किनु होला कि भनेर सिस्टरहरूलाई डक्टरहरूको अन्डरमा सुपरभाइजमा हामीले उहाँलाई राख्दाखेरि 4 दिन 5 दिनसम्म त नानीलाई सिजर त आएको थिएन नि त। नानीलाई दबाई एडिक्वेट भइ नै रहेको थियो, सिजर आएको थिएन। भोलिको दिनमा अब त यो कस्तो समस्या भयो भने कुनै नानीलाई हामीले यहाँ उपचार गरौँला, ठिक बनाउँला, अब घरमा लगेर उहाँहरूले दबाई एडिक्वेट दबाई या जुन मात्रामा खुवाउनु पर्ने या जुन बेला खुवाउनु पर्ने जुन टाइममा खुवाउनु पर्ने दबाई उहाँहरूले नखुवाइदिनु होला। यो त यो एउटा मात्र होइन, भोलि त अरू पनि यस्तो घटना होला नि त। अनि त्यो घटनाको दोषी के सधैँ हस्पिटललाई डक्टरलाई दिन मिल्छ त?
जस्तो डक्टरले मेडिकल साइन्स
भएर त कुनै पनि हस्पिटलले त सक्दैन नि त। हामीले त भनि नै रहेको थियौँ, हामी कोसिस गरौँला, निःशुल्क उपचार गरौँला, ल्याउनु न भनेर हामीले भनेको थियौँ। अब हिजोभन्दा आज त गाह्रो भइसकेपछि मैले हिजोमा भन्न सक्ने आज म कसरी भन्न सक्छु? हार्ट एट्याक हुँदाखेरि मान्छेलाई 1 घन्टा लाग्दैन मान्छेको मृत्यु हुन, घन्टा घन्टाले फरक त पार्छ नि त मान्छेको लाइफमा। हिजोको र आजको कन्डिसनमा डिटोरेट भएको छ भने हिजोकै ट्रिटमेन्ट आज गर्छु र आजै ठिक पार्छु भनेर त हामीले कसरी भन्न मिल्छ, जवाब कसरी दिन मिल्छ?
हिजो बिहानदेखि नै हामी कति बेलुका 4 बजीतिर गएको होला है, त्यतिखेर जाँदा बच्चाले केही पनि खाएको छैन भन्थ्यो।
हामीले भनिरहेको थियौँ ग्लुकोज लो भइरहेछ, हामी त अहिले योभन्दा पनि यो कुरा पछि सर्ट आउट गरौँ होला, पहिले नानीको केयरमा लागौँ न भनेर त हामी त भनि नै रहेको थियौँ न त, रिक्वेस्ट गरेकै छौँ।
लैजाउँ भनेको रिक्वेस्ट गरेको, हस्पिटलमै गएर जाउँ छिमेकीले पनि गरेको।
त्यहाँ टोलको मान्छे हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, हामीले सबैको अगाडि राखेर कुरा गरेकै थियौँ नि।
जस्तो तपाईँहरूले एउटा शर्त राख्नुभयो भन्ने पनि बुझ्यो क्या। जस्तो तपाईँहरूले चाहिँ पहिला भिडियो डिलिट गर्नु अनि उपचार गर्छौँ भन्ने शर्त राख्नु भएको।
त्यो होइन।
उसले दिसा पिसाब गर्ने, उसको होसमा छ बच्चा, ऊ नर्मल भएको छ जस्तो उसको देखिन्छ भने त्यो हामीले जाने बेलामा उहाँलाई दबाईहरू बारेमा सबै कुरा बुझाएर उहाँलाई नर्मल तरिकाले एउटा डिस्चार्ज गरेको बच्चा हो। अब छारे घरमा गएर आयो भने उहाँले त्यस्तो बेलामा तुरुन्त वापस लिएर आएर एकचोटि उहाँले देखाउन सक्नुहुन्थ्यो, इमर्जेन्सी मिलाएर हामीले औषधिहरू उहाँले के खुवाउनु भयो कसो खुवाउनु भयो भनेर हामीले चेक गर्न सक्थ्यौँ, उहाँलाई हामीले औषधिहरू मिलाउन सक्थ्यौँ। र यो हिसाबले हेर्दा हामीले त हाम्रो यहाँ हस्पिटलमा 17 दिन बस्दाखेरि बच्चालाई हामीले 70 दिनमा हिजो आफू गरेको उपचारहरू, बच्चाको भेन्टिलेटरमा राखेर आइसियुमा राखेर उपचार गरेकोमा चाहिँ अब बच्चाको लागि अब सबै सम्पूर्ण हाम्रो यहाँ हाम्रो हस्पिटलमा गर्ने एउटा सबै कुरा हाम्रो आफ्नोबाट गर्ने सबै हामीले गरेर उहाँलाई जाने बेलामा उहाँको परिवारलाई जिम्मा लगाएर हामीले पठाएको नानी हो। 2 गते बिहान 5:30 बजी हस्पिटल आउनुभएको थियो।
र 19 गते डिस्चार्ज।
डिस्चार्ज भयो होइन। अनि जस्तो उहाँले कति पे गर्नुभएको छ होला हामी कहाँ चाहिँ फार्मेसी र मेडिकल?
उहाँले 4,76,000,
4,76,000।
4,76,000 रुपियाँ बिल।
साथीहरू बाँड्यौँ अहिले।